धनी धनी घर बसी बसी आफ्नो जे सामान तिनीहरू चाहन्छ त्यो सामान निकाल्न सक्छ।
यो सरकारले काम पाएन, मान्छे बेरोजगार भयो भने पारिएको सामान वारी ओसार्न पाउनुपर्छ भन्ने नि त्योबाट त्यो भाष्य नै गलत हो भन्छु म। त्यो गर्न उनीहरूले पाएनन् अथवा काम पाएन, बेरोजगार भयो भने फेरि यहाँबाट मान्छेलाई गलत काम गर भनेर लिपिदिने भन्ने विषय त फरक विषय हो त्यो चाहिँ, होइन। च्यालेन्जिङ त छ, च्यालेन्जिङ छ, तर के हो भने अब त्यो गर्न पाउनुपर्छ भन्ने माग राख्नु नै गलत भयो कि।
जहाँ गए पनि हामी नेपाली भनेपछि त्यहाँनिर हामीलाई सम्मान दिन्छ, किनभने शान्तिको प्रतीक देश छ हाम्रो।
2011मा हामीले ल्यायौँ Nepal's first fiber to the home internet. 2016मा Nepal's first IPTV सँगै हामीले ल्यायौँ टिभी हेर्ने स्मार्ट तरिका। र अब हामी ल्याउँदैछौँ for the first time in Nepal the latest XGS FiberTech enabled multi-gig internet connection, ताकि तपाईको extreme aspirations and imaginations are powered by extreme performance and reliability. Available now with speeds of 2 Gbps. ViaNet XGS Extreme.
दर्शकबिन, यतिखेर हामी कोशी प्रदेशको भारतसँग सीमा जोडिएको मुख्य नाका जोगबुनी नाकामा आइपुगेका छौँ। खास गरी आज साउन 1 गतेदेखि विराटनगर महानगरपालिका, यहाँको स्थानीय प्रशासन, विभिन्न सङ्घ संस्थाहरूले जोगबुनी नाकाबाट कुनै पनि सामान आयात गर्नका लागि रोक लगाएको, अर्थात् बिना भन्सार यहाँका सामानहरू नेपालभित्र नपाइने भनेर जुन हिसाबले निर्णय गरिसकेको छ, त्यसको बारेमा हामी रिपोर्टिङ गर्नका लागि आज हामी यहाँ आइपुगेका छौँ। आज तपाईँ पछाडि देखिरहनु भएको छ जोगबुनी नाका। यहाँ विगतको तुलनामा आज मानिसको आवजावत निकै कम रहेको हामी देख्न सक्छौँ र केही मानिसहरू यहाँ अलिक अलमलमा परेको, खास गरी स्थानीय प्रशासन यहाँको निर्णय कार्यान्वयन गराउनका लागि रोकछेक गरिरहेको अवस्था छ र दैनिक ज्याला जारी गरेर खाने वर्ग जुन छ ती व्यक्तिहरू विरोध गरिरहेको अवस्था पनि हामी यहाँ देख्न सक्छौँ। खास गरी भारतीय बजारका कारण नेपाली बजार सुकेको, बजार चलायमान नभएको भन्ने जस्ता कुराहरू राख्दै विराटनगर महानगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाले, स्थानीय प्रशासनले यहाँको बजारमा कडाइ गरेसँगै, आयातमा कडाइ गरेसँगै भन्सार महसुल तिरेर मात्र सामान भित्र्याउने जुन हिसाबको निर्णय गरेसँगै यहाँको अवस्था अलिक चलायमान रहेको हामी देख्न सक्छौँ।
हाम्रो देशको सरकारलाई यो सागको पनि भन्सार माग्यो, तर भन्सार काट्दा पनि नकाट्दैन। भन्सार चालु गर्नु पर्यो, नभए छुट गर्नुपर्छ। हाम्रो यो नियम हामीलाई मन परेन। जनतालाई भोट माग्ने बेलामा चाहिँ घर घरमा जाने, दिदीबहिनी सहयोग गर्छु भन्दै अनि हामीलाई यस्तो नमुना देखाउने, गरिब पनि नदिने। यो नियम त हामीलाई चाहिँदैन, यस्तो सरकार पनि चाहिँदैन हामीलाई। यो सरकार चाहिँ हट्नै पर्यो। यो सरकार चाहिँदैन। यो सरकार आएपछि यो नियम लागू, हामीलाई यो सरकार चाहिँदैन। सफा सरकारले चाहिए।
हामी यहाँको गतिविधि कसरी सञ्चालन हुन्छ, आगामी दिनमा कसरी यसलाई कार्यान्वयन गर्ने अर्थात् विरोधका स्वरहरू पनि आइरहेका छन्, यसलाई कसरी व्यवस्थित गर्दै लाने भन्ने कुरा एकतर्फ छ भने हामी यस विषयमा विराटनगर महानगरपालिकासँग स्थानीय प्रशासनसँग पनि कुरा गर्नेछौँ र हामीसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँ यो आजदेखि जुन निर्णय भएको छ यसबारेमा के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
मेरो नाम सुभाष यादव, म विराटनगर वार्ड नम्बर 13, म एउटा समाजसेवी हो।
जस्तो विराटनगर महानगरपालिका लगायत यहाँका विभिन्न सङ्घ संस्थाले स्थानीय प्रशासनले समेत त्यो निर्णय गरेर आजबाट पारीबाट वारी सामान ल्याउनको लागि कडाइ गरेको र जुन हिसाबले भन्सार नतिरिकन ल्याउन नपाउने जुन हिसाबको निर्णय गरेको छ, के भन्न चाहनुहुन्छ?
अब यसको लागि के भन्नु, यो त प्रशासनको हेलचक्राइ हो, प्रशासनको हेलचक्राइ हो। अब यस्तो यहाँ गरिबले कमाएर खान खोज्दाखेरि गरिबहरूलाई शोषण गर्छ, गरिबहरूलाई शोषण गर्छ। धनी धनीलाई के छ, उनीहरू त घर बसी बसी उनीहरूको जे चाहन्छ बोर्डरबाट त्यो सामान गइरहेछ, बुझ्नुभयो नि सर। धनी धनी घर बसी बसी आफ्नो जे सामान तिनीहरू चाहन्छ त्यो सामान निकाल्न सक्छ। तर हामीहरू गरिब, एउटा गरिब जति छ, गरिब हाम्रो देशको गरिब जति छ नेपालको, उनीहरू बोर्डरमा आउँछ कमाएर खाना, थोरै थोरै सामान लान्छ, 2000 4000 बेच्छ, 200-300 रुपियाँ हुन्छ उनीहरूलाई, उनीहरूले आफ्नो रोजीरोटी गर्छ, घर परिवारलाई हेर्छ। त्यही हो सर, के भन्नु, प्रशासनको हेलचक्राइ हो यो।
म थोरै तपाईँलाई के जोडेँ भने यहाँनिर खास गरी यो निर्णय गर्नुको मुख्य कारण चाहिँ भारत नेपाली बजार सुक्यो, जुन भारतीय बजार फस्टायो भन्ने कुरो आइरहेर निर्णय गरेको भन्ने कुरो छ होइन। अब तपाईँहरूले भन्नुभयो ठुला मान्छेहरूलाई चाहिँ ऐन छ, चैन छ, सानालाई मात्र ऐन जस्तो भन्ने कुरा तपाईँले गर्नुभयो। के तपाईँ यो ऐन चाहिँ सबैलाई लाग्नुपर्छ भन्नुहुन्छ अर्थात् त्यो बजार खुल्लै गर्नुपर्छ भन्नुहुन्छ, के हो?
नियम सबैको लागि हो, नियम हामी गरिब जनताको लागि पनि हो, धनीको लागि पनि हो। नियम भनेको सबैको लागि हो। अगर कडाइ नै गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले भने सबैको लागि, सबैलाई एक समान हेरेर तपाईँले गर्नुपर्ने हुन्छ कि। अब मलाई चाहिँ अलिक हेला गर्ने, हामीहरू कमाएर खाने गरिब मान्छेलाई अलिक हेला गर्ने, धनी धनीलाई नमस्कार सल्युट दिने, त्यस्तो सिस्टमहरू छ क्या हाम्रो देशको। हाम्रो देश त गरिब छैन, हाम्रो देश त धनी नै हो, जहिले पनि धनी नै हो। नेपाल भनेको कुनै पनि ठाउँमा हामी India, Saudi Arab, Malaysia, Dubai, America जहाँ गए पनि हामी नेपाली भनेपछि त्यहाँनिर हामीलाई सम्मान दिन्छ, किनभने शान्तिको प्रतीक देश छ हाम्रो। हाम्रो नेपाल देश शान्तिको प्रतीक देश हो, हाम्रो इज्जत छ। तर यहाँको प्रशासनको हेलचक्राइले गर्दा मात्रै यहाँको गरिब जनताहरूले दुःख पाइरहेछ सर।
दर्शकवृन्द, यतिखेर हामी विराटनगर भन्सार कार्यालय आएका छौँ, जुन आजदेखि लागू भएको छ भन्सार नतिरिकन सामान आयात गर्न नपाउने भन्ने नियम जुन कडाइका साथ लागू भएको छ जोगबनी नाकामा विराटनगरमा, यस विषयमा कसरी यसलाई कार्यान्वयन गर्ने र स्थानीयका गुनासा समेत कसरी सम्बोधन गर्ने लगायतका विषय यहाँका भन्सार प्रमुखलाई हामी सोध्नेछौँ।
होइन, अब यो के हो भने अब नगरपालिकाले अलिक इनिसिएसन लिएर आफू मातहत भएकोलाई चाहिँ है बाहिर सामान युज नगर्नुहोस्, यहाँको सामान युज गर्नुहोस्, यहाँको लोकल बजारकोमा गर्नुहोस् भन्ने हिसाबले उहाँहरूले अलिक जुन फोकस गरिदिनु भयो नि, माइकिङ पनि उहाँहरूले त पनि गरिदिनु भएको छ, सबै छ नि त। त्यसले गर्दा हामीलाई पनि पोजिटिभ भयो, थप इन्फोर्स गर्न। हामीले त इन्फोर्स हामीले हिजो अस्ति झन् अस्ति गरेकै थियौँ, सरकारको पोलिसी त हिजै हो, त अहिले आएर नयाँ पोलिसी आएर बनायो भन्ने विषय त होइन यो, होइन। कमसेकम त यस्तो हो भने यो मान्छेको प्रवृत्ति हो। हेर्नुहोस्, मान्छेलाई उसलाई मान्छे अब इटहरीदेखि विराटनगर आउनु पऱ्यो, विराटनगरदेखि जोगबनी पुग्नु पऱ्यो, त्यसपछि गएर त्यहाँबाट त्यहाँ पुग्नु पऱ्यो। मान्छे यो ट्राभलिङ कस्ट र उसले लागेको टाइम हेऱ्यो भने नि उसले त्यहाँ पाएको सस्तो भन्ने नि उसलाई महँगोमा परिसकेको हुन्छ मान्छे। तनी मान्छेलाई भरममा के छ भने त्यहाँ गएपछि सस्तो पाइन्छ भन्ने छ नि। त्यो भरम चाहिँ हामीले अब निवारण गर्न नसकेको पब्लिकको होइन। कारण त मैले अहिले पनि भने यहाँलाई निवेदन गरिहालेँ, हामीले हिजो अस्तिदेखि नै गरेकै हो त्यो चाहिँ। मान्छेलाई अब तिराउने आखिर हामीले दैनिक 4-5 लाख रुपियाँ त्यहाँ दुर्साबाट रासो अहिले पनि उठाएकै छौँ। खैर फेरि त्यहाँ रासो उठाउनलाई युनिट होइन त्यो हाम्रो मेन त रासो उठाउने निकासी पैठारी मेन काम भने त यहाँबाट हो। त्यही पनि अब यत्रो कसैले लिएर आइहाल्यो भने त्यसलाई इन्फोर्स गर्ने, तिराउने, तिराएर मात्रै पठाउने त हामीले हिजो अस्ति पहिला पनि गरेकै रेगुलर गरेको काम हो कि त्यो चाहिँ। त्यसलाई अब अझ भनौँ न अन्य निकायको सपोर्ट सहयोगसहित अझ त्यसलाई अझ थप निरुत्साहित गरियो भने चाहिँ मान्छे पारी जानेको मुभमेन्टको ऊ चाहिँ कम होला र त्यसले गर्दा यताको बढ्ला भन्ने हाम्रो चाहिँ अपेक्षा हो क्या। अब यस्तो हेर्नुहोस्, अब यो कानुन कार्यान्वयन गर्ने विषय गरी खाने वर्ग भनेर फेरि गलत काम गर्न दिने भन्ने पनि त फेरि विषय त होइन, होइन, त्यो त हुँदै होइन नि। त्यसलाई व्यवस्थापन गर्ने त अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, अब केन्द्रीय सरकार होला, हेर्ने अब उहाँहरूको अर्को अथोरिटीले हेर्नु पऱ्यो कि। अब त्यो गर्न उनीहरूले पाएन अथवा काम पाएन, बेरोजगार भयो भने फेरि यहाँबाट मान्छेलाई गलत काम गर भनेर लिफ्ट दिने भन्ने विषय त फरक विषय हो त्यो चाहिँ, होइन। त्यसलाई यो त्योसितै जोड्ने विषय नै हो भन्छु म चाहिँ खास भन्दा। त्यो फरक पार्ट भयो सम्बोधन गर्नुपर्ने विषय, त्यो हाम्रो सामाजिक समस्या हो, त्यो सोसियल प्रब्लम हो कि हाम्रो, होइन। च्यालेन्जिङ त छ, च्यालेन्जिङ छ, तर के हो भने अब त्यो गर्न पाउनुपर्छ भने माग राख्नु नै गलत भयो कि। यो सरकारले काम पाएन, मान्छे बेरोजगार भयो भने पारियो सामान भरि ओसार्न पाउनुपर्छ भन्ने नै त्योबाट त्यो भाष्य नै गलत हो भन्छु म चाहिँ। त्यो गरेर त्यसलाई त्यसरी लिनै भएन कि, त्यो चाहिँ गलत विषय हो त्यो चाहिँ। मैले भने यसलाई कस्टम्स हामी मात्रै भिड्दाखेरि जति अब अन्य अथोरिटीको पनि सपोर्ट भयो भने त्यसलाई हामीले रेगुलर राखिहाल्छौँ, त्यसलाई कुरै भएन होइन त। जस्तै अब त अहिले सुरक्षा निकाय भयो, अहिले त स्थानीय तह सबैको सपोर्ट छ नि त, आम मान्छेको पनि सपोर्ट छ, मिडियादेखि सबैको पनि ल यो भइदियो हुँदो भन्ने छ नि सबैको। यत्रो सदस्यता हुँदाखेरि अब यसलाई हामीले त्यही हिसाबले पनि हेर्ने हो भनेर व्यवस्थित गर्ने, यता उपभोक्ताको हितमा हेर्ने विषय अलग विषय भयो होइन। अब सीमा वारपार गर्ने विषयलाई रेगुलेट गर्ने, व्यवस्थित गर्ने भने फरक विषय हो चाहिँ। बोर्डर क्रस गरेर जानेको हकमा सबैका लागि बराबर हो, त्यो यो ठुलो सानो भन्ने नै हुँदैन होइन। सबै जोले बोर्डर क्रस गरेर अब मुभमेन्ट भयो भने चाहिँ सबैको लागि बराबर लागु हुने हो त्यो रुल भने चाहिँ। कार्यान्वयनमा हामी हिजोदेखि कार्यान्वयनमा ल्याएको विषय थियो यो, अब आज आएको भन्ने विषय होइन, आज यसलाई थप हामीले व्यवस्थित हिसाबमा थप इन्फोर्स गरेको विषय मात्रै हो यो। र यसलाई अब मूलत भन्दा विराटनगर महानगरले पनि इनिसिएसन लिएको विषय हो यो अहिलेको उसमा भन्दा। त्यसले गर्दा अब यसको लागि त म अब विराटनगर महानगरपालिकाको प्रमुखजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ माइकिङ गरेर स्थानीय उपभोक्ताहरूलाई सचेत गराउने हिसाबले स्वदेशी सामान किनौँ, बिल बिजक ल्याउँ, भन्सारतिर मालवस्तु मात्र ल्याउँ होइन, स्वदेशकै बजारमा खरिद बिक्री गरौँ भन्ने हिसाबले जुन उहाँहरूले इनिसिएसन लिएर जुन आम उपभोक्तालाई उहाँले भनौँ न जागरुक बनाउने गरिदिनु भयो, त्यसको लागि त म विशेष धन्यवाद दिन चाहन्छु मेयर साहबलाई। र रह्यो अब यो हाम्रो काम, हामी जो बोर्डरमा खटिएका छौँ हामीले गर्ने काम त हाम्रो रेगुलर हामीले कानुन कार्यान्वयनको विषय यसलाई रेगुलर गर्ने विषय हो। स्थानीयले काम गर्ने भने फरक विषय हो, अब पारीबाट सामान ओसार्न पाउनुपर्छ भन्ने विषय त फरक विषय हो, त्यो सम्बन्धित विषय भएन यो चाहिँ।